मेरी पारु। लोभै लालच नभएकी आँखैमा नबिझाउने, मनकारी मन छ उसको सहयोगको पंख फिजाउने। लोभै लालच नभएकी आँखैमा नबिझाउने, मनकारी मन छ उसको सहयोगको पंख फिजाउने। रूपै राम्री सधैँ हाम्री मान्छे छिन् जुझारू। मेरी पारु, मेरी पारु, मेरी पारु, मेरी पारु।
मैले जमुना जस्तै पारु पनि मेरो छोरी हो, उसको विक्रम बाबुसँग धुमधामले बिहा गर्छु भनेर पारुको परिवारलाई वचन दिएको छु।
हाम्रो पारु नानीको बिहे हुँदैछ नि।
हो र?
हो नि।
अनि कोसँग नि भाउजू?
छ एउटा राजकुमार।
ओइ पारु, को हो राजकुमार? के हामीलाई बोलाउँदै नबोलाइकन सुत्ता जाने विचार छ क्या?
थाहा छैन मलाई, ऊ भाउजूलाई नै थाहा होला नि।
बिहे गर्ने चाहिँ तैँले अनि भाउजूलाई सोध भन्ने।
काजी साहेबको केही खबर भएन सरदा दिदी?
केही खबर आएको छैन सानी।
अब हाम्रो हिन्दू धर्म बचाउनको लागि सबैजनाले व्रतै बस्नुपर्छ भन्ने छैन नि त। अब सक्नेले पो बस्ने हो त व्रत, नसक्नेले आफ्नो स्वास्थ्यलाई हानि पुर्याउने गरी किन बस्नु व्रत?
दादा, दादा, के भयो हजुरलाई?
मलाई त शङ्का लागिरहेछ, यिनीहरूले मसँग केही कुरा लुकाइराखेका छन् जस्तो लाग्छ।
ए मेरो पनि ठिक छ, मेरो नि आज बाबा विदेशबाट आउँदै हुनुहुन्छ।
ए काका पनि आउँदै हुनुहुन्छ?
अँ आउँदै हुनुहुन्छ।
ए त्यसो भने थाहा भए त सँगै आउनुहुन्थ्यो नि।
आजसम्म त्यो कुरा लुकाएर राखेको छु।
के कुरा भन् त?
बुवाले अर्को बिहे गरेर बस्नुभएको छ।
पारुलाई माग्न मान्छे आएको छन् नि।
अनि यो त झन् खुसीको कुरा, विक्रम सरको घरबाट त आएको होला नि।
कहाँ विक्रम सरको घरबाट आउनु भएको भए त विक्रम सर नि आइहाल्नुहुन्थ्यो नि, अरू नै मान्छे आउनु।
बेलमती,
के भएर दिदी किन आत्तिनु भएको?
बुढो विदेशबाट आयो नि मेरो।
अनि बुढा विदेशबाट आउँदैमा आत्तिनुपर्छ त गाउँमा के के न घटना घटे जस्तो।
बेलमती कुरा यति मात्रै होइन, पारुको घरमा पारुलाई माग्न मान्छे आएको छन् नि।
अनि यो त झन् खुसीको कुरा, विक्रम सरको घरबाट त आएको होला नि।
कहाँ विक्रम सरको घरबाट आउनु भएको भए त विक्रम सर नि आइहाल्नुहुन्थ्यो नि, अरू नै मान्छे आउनु भएको हो, को को आउनुभयो?
नयाँ मान्छे छन्।
लौ न, हो र? अब उता विक्रम सरलाई सबै कुरा फाइनल गरिसकेको छ, अनि के भने त?
गाउँको बाटो राम्रै लाग्यो होला।
हजुर पनि
उल्टो मन पर्यो होला। घर त राम्रै रहेछ है। को हुनुहुन्छ घरमा? घरमा को हुनुहुन्छ?
कसलाई खोज्नुभयो होला?
नमस्कार।
नमस्कार हजुर,
नमस्ते नमस्ते।
पारुको घर?
हजुर, पारुको घर यही हो।
ए हामी त पारुको विषयमा यसो केही बुझौँ भनेर आएको हजुर।
ए भइहाल्छ नि, बसौँ म त यता बसौँ,
ल ल हुन्छ हजुर।
यहाँ बस्दै गरेको न।
ल
साने, ए साने, पानी लिएर आइज न। खास कुरो चाहिँ के थियो होला हजुर?
खास कुरो के भने नि हजुर, अब छोराछोरी हुर्के अनि गाउँतिर पनि यसो अब सबैतिरबाट राम्रै कुरो आयो पारुको। अनि त्यो विषयमा चाहिँ घरमा पनि हाम्रो सल्लाह भयो। अनि जाउँ त एकचोटि अब उहाँहरूको छोरी हाम्रो छोरो अब मन मिलेकै हो भने भनेर यसो हामी त हजुरको छोरीको हात माग्न आएको।
हे भगवान, कस्तो धर्म सङ्कट आइलाग्यो। यता पारुले विक्रमलाई मन पराउँछे, दुईजनामा कति माया प्रेम छ, अब यता माग्न आइरहेछन्। के चाहिँ गर्ने होला त अब?
ए हजुर, किन टोलाउनु भयो हजुर?
त्यस्तो केही होइन, एकैछिन बस्दै गर्नुहोस् न है।
हस् हस्।
सानो
पारुको कुरा गर्न साथै एकदम निराश हुने रहेछ।
त्यही त भनेर
ए दिदी, पारु त विक्रम सरलाई दिने भन्ने कुरा भए त को मान्छे आएको फेरि पारु माग्नुलाई?
बिस्तारै बोल्न, त्यही त भन्दैछु नि। अब विक्रमलाई दिन भनेर ठिक्क परेको, अब को आएको हो यिनीहरू? अब हेर्न, अब अहिले घरमा माइला पनि छैन। अब यसो गर,
खोइ मलाई पनि साह्रै मान्लान् जस्तो चाहिँ देखिनँ है फेस हेरेर चाहिँ।
त्यो अनुहार हेर्दाखेरि चाहिँ मलाई पनि त्यस्तो लाग्यो। तैपनि अब ठिकै छ, अब कुरा गरी हेरौँ, भए भइहाल्यो, नभए अब के हो त होइन।
नहुने त कुरै छैन नि। अब हाम्रो छोरो के सयौँमा सयौँ गुण राम्रो भएको छँदैछ, उहाँहरूले नि बुझिहाल्नु होला होइन?
त्यो कुरो त बुझ्नु पर्ने हो।
मायाको फोनबाट माइलालाई पनि फोन गर्न लगा, अनि घरमा यस्तो यस्तो मान्छे आएका छन् भनेर छिट्टो बोलाएर लिएर आइज है।
हस् हस् दिदी।
अनि म यिनीहरूलाई यसो यसो गरेर अलमल्लाएर राख्छु, तँ छिटो गरेर आइज।
हस् हस्।
त्यही भएर बेलमतीलाई बोलाएर ल्याऊ भनेको छ सानीमाले न। ल
ए जाम जाम, अहिले फेरि कुरा बिगाऱ्यो भने सानीमा बोल्दै जान्दैनन्।
हजुर, कुरा त ठिकै हो। अहिले यहाँ घरमा माइला पनि छैन, कोही पनि छैन। मैले बोलाउनु पठाएको छु, आउँदाखेरि आइहाल्छ।
पारु कहाँ जानु लाग्यो? के हो बोल्न नि गाह्रो भनेको छौ त हौ।
भन के भयो?
अनि के हो तिमी बोल्न नि यति घाउ खोज्दैछौ, देखेर नदेखेर जस्तो गरे हिँड्छौ। मेरो मायालाई त अस्ति गरिदिउ तिमीले, के हो पारु?
मैले तिमीलाई त्यही दिन भनेको होइन, मसँग यस्तो कुरा नगर भनेर। म अरू कसैलाई नै माया गर्छु।
को त विक्रमे?
नाम त राम्रोसँग लेख्न सिक। तिम्रो यही बानीले गर्दा नि तिमी टाढा हुन्छौ कि जस्तो दोष अनि।
ए मैले तिमीलाई माया गर्नु चाहिँ गल्ती गरेँ होइन? कि मैले माया गर्नु पाप हो कि क्या?
यस्तो नि माया हुन्छ?
कस्तो हुन्छ त माया? कि त्यो विक्रमीको माया चाहिँ माया भयो तिमीलाई? सायद तिमीले मेरो मायालाई बुझेनौ। हेरौँला तिम्रो मायालाई कस्तो हुन्छ के गर्छ भनेर मैले पनि हेरौँला।
के गर्छौ तिमीले?
के गर्छौ रे? समय आएपछि बताउँछ के गर्छौ भनेर।
दुईजना मिलेर कुरा गरौँ न।
हुन्छ, ठिक छ, केही छैन।
नमस्ते। नमस्ते।
ल हुन्छ हुन्छ हजुर, हुन्छ हुन्छ।
हुन्छ।
त्यही त भने, हेर न मलाई नि के थाहा। अब पारु विक्रम बाबुलाई दिने भनेर ठिक्क गरेको छ, अब यहाँ माग्न आइरहेछ। म त पुरै बुझ्दिनँ भने। होइन, हाम्रो माइला र यो लक्ष्मण पनि आउँछु भन्थ्यो, आएन।
माइली बाबु आउँछु भने होइन, खोइ त।
फोन गरेको, फोनमा कुरा गर्दै गर्दा झ्याप्पै स्विच अफ भयो।
अनि तपाईँको छोरी पनि त बाबालाई लिएर आउँछु भनेर गइथी त,
आउँदै हुनुहुन्छ होला, आउने बेला हुन लाग्यो अब।
कति बेर कुराको भन्दा होलान् बाहिर।
पारु के होला घाँस काटेर?
सर यस्तो छ, बस्नुहुन्छ कि?
ए बस्ने र ल। अनि पारु, म सहरबाट आएको यत्रो दिन भयो, तिमी कहिले मलाई भेट्न आएनौ है?
तपाईँ त खुब आउनुभएको रे है मलाई भेट्न हाम्रो है।
म तिम्रो घर के बहाना गरेर आउने र भेट्न?
अनि म चाहिँ तपाईँलाई के बाना गरेर भेट्न आउनु र?
ए म भेट्न आएन भनेर रिसाए कि?
होइन होइन, त्यस्तो होइन।
लकडाउन लाग्यो चाहिँ मेरो माया पनि लकडाउनै लागेको जस्तो छ। अनि त्यो दिनमा मैले सोधेको प्रश्नको खै उत्तर त केही पनि आएन नि।
उत्तर त आफ्नै मनलाई सोधेको भए पनि पाउनुहुन्थ्यो होला नि।
मेरो मनले उत्तर दिने भएको भए तिमीलाई किन सोध्नु पर्थ्यो र?
आफूले पनि बुझ्नुपर्छ, कुनै केटी हाँसेर बसिरहेको छ भने त्यसको मतलब हुन्छ हुन्न भनेर जब बस्नुपर्छ भन्ने छैन नि त।
ओहो,
तर आमालाई छोडेर जाने आँट त अझै पनि मसँग छैन।
त्यसो भए आमालाई पनि सँगै लगेर जाऊँ न त।
छि, तपाईँ पनि मजाक गर्ने बानी कहिले नजाने भयो।
अनि जतिखेर पनि आमालाई छोडेर जाने सक्दैन, छोडेर जाने सक्दैन भनेपछि अनि मैले के भन्ने त? अनि लगेर जाऊँ भन्नु परेन? फेरि दुनियाँको मान्छेले के होला, छोरीसँगै आमा पनि गयो।
कस्तो खालको मान्छे
ए दिदी के गर्ने भन्ने नि, अब त्यही मान्छेको छोरालाई दिएर बिहे गर्ने नि, त्यस्तो राम्रो भलाद्मी मान्छे आइरहेछ।
अलि सानो सानो बोल्नु न।
चुप लाग न, कति यो त कुरा गर्न लागि बिचा पक्क पक्क बोल्छ भने चुप लाग।
होइन उसै अब
विक्रम सरले मन पराए भए त उहाँको बाबाआमा लिएर माग्न आइहाल्नुहुन्थ्यो त नि। त्यस्तो मजाको झरजुत्ता गहना लगाएको मान्छे, त्यस्तो स्वभावको शील स्वभावको मान्छे माग्न आइरहेछ, नदिएर छोरीलाई विक्रम सर पर्खेर बस्नुहुन्छ। हेर्दै डुङ डुङ गनाउने छिप्पिया बोको, उहाँ मन्दिरा छाडेको छिप्पिया बोको जस्तोलाई ज्वाइँ मन परायो हजुरले चाहिँ, खुबै राम्रो छ त।
होइन, यो बिचा कति पक्क बोल्छ भने चुप लाग।
विक्रम सरको चाहिँ के हजुरलाई त्यस्तो के मन पर्यो त्यस्तो?
अझ के देख्नुभयो विक्रम बाबु भन्छ। हेर त, गाउँमा सबैले रिजाएर बस्नु भएको छ, यत्रो सहयोग गर्नु भएको छ विक्रम बाबुले, तँलाई के थाहा छ भने? यो त यो गए गुज्रेको मान्छे रहेछ यो त।
मलाई त मन पर्दैन पो, पहिल्यैदेखि मन परेको छैन मलाई त। बेकारमा खालि विक्रम सर विक्रम सर भन्नुभयो, त्यस्तो मजाको कति मजाले बोल्नुहुन्छ।
ए सानीमा तपाईँ पनि चुप लाग्नु। एकैछिन आएको मान्छेले चिप्लो घसेर बोल्यो, झरा झुट्टै सुन लायो भन्दै मान्छे राम्रो हुन्छ, बानी बेहोरा थाहा छ?
त्यही त भने, जे पाए त्यही प्याच प्याच बोल्छ भने यो बिचा। चुप लाग।
अनि विक्रमले मन पराएर लाने भए त नि उहाँको बाबामा आएर मागेर लैहाल्नुहुन्थ्यो त नि, खै त बाबामा
धनी हुन्छ।
सासूले बोल्न अहिले मान्छेले सुन्न।
आएको?
चुप लाग्न है, ठुल्ठुलो स्वरले बोल्ने मान्छे।
सुनि सुन्नु के को यहाँ राम्रो कुरा भन्दा नि नराम्रो कुरा हुँदो रहेछ हजुरलाई चाहिँ। व्यर्थैको
अर्कालाई अब गनाउने बोको बादारी के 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 भन्छ, उसलाई मन परेन भन्दैमा तँलाई गनाए।
हो त, मलाई त मन पर्दैन। म त भनिदिन्छु गना हो, यति लामो लामो दारी चुङ्गामा डढेर लाए जस्तो थुतुनो लिएर आइरहेछ बेकारमा।
त चुप्प लाग है, त धेरै नकरा अब भयो। विक्रम बाबु कस्तो भनेर त मैले चिन्छु बुझिस्, तेरो पुई जस्तो जडायो हो।
ए मेरो पोइ जडिया भयो, जडिया पोइ भनेर कहिले भनौँला भनेर बसेर छैन, त्यो भनिदिन पर्खेर बसेर छैन हजुरले। आज मेरो पोइ जडिया भयो, मेरो पोइ जडिया भयो त अनि मेरो पारो छोरी त्यस्तै मेरो पोइ जस्तै नपरोस् भनेर भनेको नि मैले। आज मलाई जडिया पोइ भनेर कहिले भनौँला भनेर कुरेर भन्नुभएको छैन तपाईँले। जडिया पोइ भनेर थाहा छँदै छैन नि, के को जडिया पोइ भन्नु पऱ्यो? त्यही जडिया पोइ जस्तै पर्ला भनेर आफ्नो ज्वाइँ त्यस्तो पर्ला भनेर त भने नि मैले। आज मलाई यो दिन देख्नु पऱ्यो होइन, हजुर घरमा आएर बस्यो भनेर त्यसो भनिहाल्नु मलाई।
ल ल ल ल भाउ, मान्छेले बाहिर सुन्छ, चुप लाग।
सुनि सुन्नु त भएको कुरा गरे त हो नि।
झगडा पो गर्नु पर्ने रहेछ।
जडिया पोइ रे अहिले आएर उतादेखि भन्न नपर्ने, अहिले आएर जडिया पोइ तेरो त्यति लामो डढेको ठुटा जस्तोलाई दिनु नि छोरी।
चुप लाग भनेको।
कराउँछु कराउँछु आज त। कसले भन्नु भने जडिया पोइ रे मेरो
सानीमा चित्त नदुखाउनु न, ठुलो मम्मीले नि कहाँ नराम्रो भन्नुभएको हो त?
मेरो मेरो जस्तो भाग्य पारुको नहोस्, पारुले दुःख नपाओस्, यसै गरी सानो मागे हेर्नु नपऱ्यो भनेर भनेको मैले।
ल ल भाउ, चुप लाग है, बाहिर सुन्छन् भने। चुप लाग।
सुनि सुन्नु नि त भएको कुरा त हो नि, के को भन्ने बेला आँखा देख्दैन प्याच प्याच भन्ने मलाई, अनि चुप लाग भन्ने।
ए धेरै नबोल्न, तँलाई नचाहिने नचाहिने कुरा सिवाय अरू बोल्न आउँदैन।
साँचो भन्नुपर्दा पारु, म तिम्रो मायामा झन्डै बौलाउनै आँटेको छु। जताततै तिमीलाई मात्रै देख्छु मैले। तिमीले अँ भन्छौ भने म मेरो मम्मी बुवासँग कुरा गर्छु, तिम्रो घर माग्न पठाउँछु।
यस्तो कुरा पनि छोरी मान्छेले भन्छन् र माग्न आउनु नआउनु भनेर, यो त आफै बुझ्ने कुरा हो नि।
त्यसो भए तिम्रो घरमा माग्न आउँ त?
मलाई हतार छ, म बनाएँ।
ए त्यसो भए माग्न आउँछु है। के
आफै बुझ्ने कुरा,
अब कस्तो बुझ्ने र के त भन न, माग्न आउँछु है त, सुन्यौ?
आफै बुझेर गर्नु।
त्यसो म मम्मी बाबालाई पठाउँछु है तिम्रो घरमा है।
मेरी पारु।
खोइ त।
खोइ भित्र जानुभएको छ सबैजना।
ए लक्ष्मण बाबु नि आयो।
नमस्ते नमस्ते।
बस्नु
ए हस् हस् हस्। अनि आमा के खास खास खुसुस कुरा छ त?
के भन्ने बाबु?
ठुली आमा, मैले बोल्न मिल्छ कि मिल्दैन त्यो त मलाई थाहा छैन, तर त्यो हजुरहरूले विचार गर्ने कुरा हो। अलिअलि विक्रम सर र पारुको विषयमा मैले केही कुरा सुनेको थिएँ।
विक्रम सरले पारुलाई मन पराउँछन् ठिक छ, अनि बिहा नै गर्छन् भन्ने के छ? अब बिहा नै गर्ने भए त घरमा अहिलेसम्म माग्न आउनुपर्ने, खोइ त केही अत्तो पत्तो छैन, अहिलेसम्म चुपचाप छन्।
चुप लाग्नु हजुर। हजुरलाई के थाहा छ विक्रम बाबुले हाम्रो पारु नानीले कति मन पराउनुहुन्छ भनेर? हजुर हिजो अस्ति आएर सबै कुरा थाहा छ, कति माया गर्नुहुन्छ भनेर त हामीलाई थाहा छ नि। यस विषयमा हजुर केही पनि नबोल्नुहोस्।
तिमी चुप लाग, यो घरायसी कुरामा तिमीलाई थाहा छैन। भोलि विक्रम सरले बिहा गरे भने त ठिक छ, यदि विक्रम सरले बिहा गरेनन् भने पारुलाई बुढी कन्या बनाएर राख्ने हो र? कुरा गर्छु तातो न साह्रो।
दाइले भनेको कुरा पनि सही नै हो। अब हामीले मात्रै विक्रम बाबुलाई दिने भनेर नि त भएन नि। अब उहाँहरूको बुवा आमा माग्न आउनुभएको छैन। अब विक्रम सरले मन पराउँछु भनेको मात्रै त हो नि, बिहे नै गर्छु त भनेको थिएन नि। कि तपाईँहरूलाई भनेको थियो र? अब मान्छे हेर्दाखेरि पनि भलाजमी देखिन्छ। घरमा पहिलोचोटि आएको कुटुमा हाम्रो पनि हुर्किएको बढेको चेलीबेटी भोलि पछि भनेको कस्तो होला कस्तो होला। भाग्यमा लेखेको कुरा मेटेर मेटिँदैन। अब उसको भाग्यमा यिनीहरूकै छोरा लेखेको छ कि के थाहा। हुन त मैले भनेर के होला र ठुली आमा, तर मेरो विचारमा लाग्छ यति राम्रो कुटुमा त्यो पनि पहिलोचोटि आएको नउम्काउने हो कि। मलाई चाहिँ हेर्दाखेरि मान्छेहरू पनि ठिकै लाग्यो। अब बाँकी त हजुरको कुरा, मैले त के भन्न सक्छु र।
अब खोइ मैले पनि के भन्नु र, अब तिमीहरूले पनि जे भन्छौ त्यही गर्छु। अब हलक्क बढेकी छोरी यत्तिकै घरमा राख्नु नि कुरा आएन। यसो हेर्दाखेरि त मान्छे राम्रै छन्, खानदानी नै छन्, माग्न आवेला दिन नि त पर्यो नि। अब मैले मात्र के भन्नु, आ जे पर्ला पर्ला, पारुलाई त्यसरी दिउँ, घरमा आएको कुटुम्बमा दिउँ न त दिउँ। यसो हेर्दाखेरि त राम्रै छन् जस्तो छ।
बिचरा विक्रम बाबु पारु नानी कस्तो माया गर्नुहुन्थ्यो, मन पराउनुहुन्थ्यो। अन्तै दिने कुरा थाहा भएपछि कस्तो चोट पर्ला उहाँहरूलाई। हुन त मैले भनेर भएन, मलाई त उहाँहरूको जोडी साह्रै मन पर्थ्यो। उहाँहरूकै जोडी मिले हुन्थ्यो भगवान्। सानीमा हुनुहुन्छ नि जान्ने
ल अब ठिकै छ, बाहिरै गएर सल्लाह गरौँ त हामी सबैजना।
त्यही त फेरि कहाँ हरायो भन उनीहरूलाई बाहिर राखेर
त्यही त, जाउँ बाहिर जाउँ।
मान्छे बाहिर।
आउनु जाउँ। चित्त नदुखाउनु क्या, दिदीले पनि कहाँ नराम्रो भन्नुभएको त हजुरलाई।
त्यो यस्तै हो, केही भन्नु हुँदैन है, यतातिर त भन्नु।
ऐ केटी, यो त रोएर पो बसेछ, के भयो तँलाई?
कहाँ रुनु हौ, यो त मेरो खुसीको आँसु हो नि, बस्न।
हो र? कस्तो खुसी हो फेरि त्यो, यस्तो आँसु नै झर्ने गरी। अनि दुःख चाहिँ के कुराको नि?
त्यो छोड्दे, त पहिला भन्, खुसीको सुन्छस् कि दुःखको कुरा सुन्छस्?
दुःखको सुना नि त पहिले।
दुःखको कुरा भन्नुपर्दा अब तेरो बिहे हुँदैछ, अनि त मलाई छोडेर टाढा जाँदैछस्।
ल कहिले फिक्स भएर मेरो बिहा?
कस्तो थाहा नपाए जसरी बोल्छिस्? तेरो घरमा विक्रम सरको फ्यामिली आइसक्नु भयो तेरो हात माग्नको लागि।
होइन केटी, के कुरा अलिकति तैँले? यस्तो हुनै सक्दैन। भर्खरै एकछिन अगाडि त मैले विक्रम सरलाई भेटेर आएकी छु। विक्रम सरसँग कुरा भएको थियो, 2-4 दिनमा बुवा आमालाई बोलाएर माग्न आउँछु भन्नुभएको छ मेरो घरमा। अनि कसरी आउन सक्नुहुन्छ उहाँको बुवा आमा यहाँ?
तँ के कुरा गर्दैछस्? अर्कै मान्छे क्या आयो क्या हो?
अनि कसरी आउनुहुन्छ त उहाँ सहरदेखि यति छिटै? एकैछिनमा, एकैछिन त भेटेर कमसेकम एक दिन भए पनि लाग्छ। केटी
अर्कै मान्छेले पो लान लाग्यो कि। जाउँ जाउँ जाउँ।
त्यही भने होइन, अब माइला पनि आएछ, माइलाले पनि कुरा गर्छ नि।
ठिकै छ। अब सबै कुराहरू त आइसक्यो, तैपनि यसो मनमा लागेका कुराहरू केही छन् भने यसो भन्नुभयो हुन्छ नि, होइन?
अब मेरो त के नै छ दाजु, अब ठुली आमा हुनुहुन्छ, दाजु भाउजू हुनुहुन्छ, अब उहाँहरू सबै राजी भयो भने म पनि राजी नै हुँ।
त्यही त। ओ पारु पनि आइपुगे। विक्रम सर।
लोभै लालच नभएकी आँखैमा नबिझाउने, मनकारी मन छ उसको सहयोगको पंख फिजाउने। लोभै लालच नभएकी आँखैमा नबिझाउने, मनकारी मन छ उसको सहयोगको पंख फिजाउने। रूपै राम्री सधैँ हाम्री मान्छे छिन् जुझारू। मेरी पारु, मेरी पारु, मेरी पारु, मेरी पारु।
कृपया हाम्रो यस रन्जुला फिल्म्स युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यसमा अपलोड गरिएका भिडियोहरूलाई सबैभन्दा पहिले हेर्नका लागि यस बेल बटनमा क्लिक गर्नुहोस्।